किन नराख्ने, राख्ने त किन नराख्ने र? सबै राखिदिइहाल्छु नि, राखेको हुन्छ त। ल ल, क्वेसन नम्बर 1 फटाफट। ल फर्स्ट क्वेसन, यहाँ क्वेसन नम्बर छैन, फटाफट। ल अब हामी फटाफट जान्छौँ। ल हाम्रो फेसबुक पेजमा जोडिएका साथीहरूले पनि यसो लाइभलाई सेयर गर्नु होला है त। के छ, लाइभलाई सेयर गर्नुहुन्छ कि के छ भन्नुहोस् त। ल यसो लाइभलाई सेयर गरिदिनु न कहिलेकाहीँ त। यसो लाइभलाई सेयर गर्नुहोस् त हाम्रो फेसबुक पेजमा जोडिएका साथीहरूले। यसको सही अप्सन कुन भयो, कुन रह्यो त? नेपाली जनतामा होइन। फटाफट जाउँ है त, ठिक छ। यसको सही अप्सन उत्तर ग नेपाली जनतामा। Next question, question number next, नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था रहेको छ? फटाफट, खोइ फास्ट है त, कमेन्ट एकदमै फास्ट। ल कतिदेखि कतिसम्म मौलिक हकको व्यवस्था गरेको छ? कतिदेखि कतिसम्म? ल सबले मिलाउनु भएको छ, धारा 16 देखि 46 सम्म डी होइन। सबले मिलाउनु भएको छ, मिलाएकोले अब किन छलफल गरिराख्नु पर्यो होइन, नमिलेको चाहिँ छलफल गरौँ ल। ल वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क? अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क। आ अनि मानी खाम्ला भनेको होइन, आप आउनुहोस् होइन, आप आ अनि मानी भनेर। आ भनेको आधारभूत है, नि भनेको निम्न माध्यमिक होइन, आधारभूत तह। यसको सही अप्सन। ल नेक्स्ट क्वेसन, नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निशुल्क गरेको छ? कुन तहसम्म निशुल्क चाहिँ कुन तहसम्म? फटाफट, ढिलो चाहिँ हुनु भएन, ढिलो हुनु भएन है त। यसको सही अप्सन उत्तर डी रहेको छ है त। यसको सही डी माध्यमिक तह, माध्यमिक। सबले मिलाउनु भएको छ। नेक्स्ट क्वेसन, वर्तमान संविधानमा आफ्नो मातृभाषा शिक्षा पाउने हक पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ? सोधेको प्रश्न आयोगमा है, सबै सोधेका प्रश्न हुन्। प्रत्येक नेपाली विद्यालय, प्रत्येक नेपाली समुदाय, प्रत्येक नागरिक समुदाय, प्रत्येक नागरिकलाई कसलाई रहेको छ? प्रत्येक नेपाली समुदायलाई, बी है त। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन मौलिक हक नेपालको संविधानमा पहिलो पटक थप गरिएको हो भनेको छ? यो चाहिँ कुन होला त? पहिलो पटक थप गरिएको भनेको चाहिँ त भन्नुहोस् त कुन होला? ल धेरैजनाले मिलाउनु भएको छ, सबैले मिलाइसक्नु भएको छ। ल नेक्स्ट क्वेसनमा छौँ हामी। शिक्षा सम्बन्धी हक धारा कतिमा छ? यस्ता पनि प्रश्न हुन्छन् र होइन, तर सोधेका प्रश्न हुन् है, जति छन् सोधेका प्रश्न हुन्। प्रा.स, वि.नि, शिक्षक सेवा आयोग, लाईसेन्स सबै ठाउँ सोधेका प्रश्न नै हुन्। ल धारा 31 भयो होइन। नेक्स्ट क्वेसन, ल फटाफट, कतिवटा उपधारा छन् शिक्षा सम्बन्धी हकमा? कतिवटा उपधारा? फटाफट है, बिग्रिएको क्वेसन चाहिँ याद गर्नु होला, किन बिग्रियो भन्ने। ल यसको चाहिँ कतिवटा? 5वटा रहेका छन्। नेक्स्ट क्वेसन, प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँचको हक हुनेछ? पहुँच हुनेछ। प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? आधारभूत, प्राथमिक, माध्यमिक, उच्च माध्यमिक। कुन त? सी पनि भन्नुभयो। ल सी भने माध्यमिक तहसम्म पनि पहुँचको हक भनेको छ र माध्यमिक शिक्षा सबैले पुर्याउन त सकिँदैन नि हो है। माध्यमिक 12सम्म सबैलाई पहुँच हुने गरी चाहिँ विद्यालय स्थापना गर्न त गाह्रै होला। आधारभूत है, आधारभूत। ल नेपालको संविधानमा कतिवटा अनुसूची? कतिवटा अनुसूची? फटाफट फटाफट। ल 9वटा अनुसूची है, 9वटा अनुसूची। नेक्स्ट क्वेसन, कतिवटा मौलिक हकको व्यवस्था? कतिवटा मौलिक हक त? मौलिक हक 31वटा मौलिक हक है त। कहिले लागू भएको? जारी तथा लागू कहिले भएको भन्नुहोस् त। ल जारी 2072 असोज 2 गते कि 3 गते? 3 गते है, बी धेरैले मिलाउनु भयो। नेक्स्ट क्वेसन, दोस्रो संशोधन कहिले भएको? प्रथम फागुन 11 गते, फागुन कति गते? 16 गते हो भने दोस्रो संशोधन कहिले भयो? ल यसको सही अप्सन बी भन्नुभएको छ, असार 4 गते एकदम है त। ल नेक्स्ट क्वेसन, ल यसको आन्सर भन्नुहोस् त। शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन व्यवस्था गरेको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुने कुन छ भन्नुहोस् त? कुन पहुँच, कुन व्यवस्था गरेको छैन शिक्षा सम्बन्धी व्यवस्थामा? शिक्षा सम्बन्धी व्यवस्थामा कुन गरेको छैन? कुन गरेको छैन? ग भन्नुभएको छ, ग होइन। हेर्नुहोस् त, माध्यमिक शिक्षामा पहुँच हुनेछ त, माध्यमिक शिक्षालाई पहुँचको हक हुने भन्ने उल्लेख गरेको छैन है। आधारभूत तहको शिक्षा पहुँच हो, अरू सबै ठिक छ। क मिलेन है, यसको आन्सर क। नेक्स्ट क्वेसन, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क बनाएको छ? अनिवार्य निःशुल्क फेरि सोधियो है, दोहोरियो प्रश्न। ल आधारभूत तह है त। ल कुन तहसम्मको ए यो पनि फेरि त्यही आयो। ल नेक्स्ट क्वेसन, यो पनि फेरि दोहोरिएछ त, यो पनि दोहोरिएछ। ल यो क्वेसन हेरौँ, यो क्वेसन हेरौँ साथीहरू, पढ्नुहोस् है सबै। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन, कुन व्यवस्था गरेको छैन भन्ने प्रश्न रहेको छ। अप्सनहरू सबै पढ्नुहोस् अनि उत्तर दिनुहोस्। सी भन्नुभएको छ, सी कि डी? राम्रोसँग पढ्नुहोस् है। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने, ठिक छ त। दम्पति र वंशीय त महिलामै पर्छ नि, पैतृक पो समानताको हक। अब भन्नुहोस् त के छ? घ ठिक छैन है, घ ठिक छैन, अर्थात् घ चाहिँ यसको आन्सर रहेको छ। नेक्स्ट क्वेसन के भयो साथीहरू, एकछिन है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यति हो र हुनुपर्ने हो त। ल यति मात्र रहेछ क्या साथीहरू? त्यसो भए अर्को पनि होला, धेरै हुनुपर्ने हो त। अझै हुनुपर्ने हो। कति छ कति छ है त। लास्टबाट फर्स्ट जाऊँ अब। अब लास्टबाट सोधौँ है त, किनभने ओल्ड क्वेसन ठ्याक्कै यहाँ राखेका छन्। कति छ कति छ ल हेर्नुहोस् त, लास्टबाट ल ल लास्टबाट फर्स्ट जाऊँ। ल यसको आन्सर सक्या होइन, त्यो अर्को चाहिँ ओपनमा रहेछ। ल भन्नुहोस् त, यसको आन्सर भन्नुहोस्। उच्च शिक्षालाई नेपालको संविधानको अनुसूची कुन अधिकारको अनुसूचीमा राखेको छ? मधेस प्रा.स. 2079 मा सोध्यो। ल फटाफट, उच्च शिक्षा उप्र भनेर सम्झिने, उप्र, उप्र भनेको चाहिँ उफ्रेर उच्च भएको के प्रदेश भनेर है त, प्रदेश। ल नेक्स्ट क्वेसन, ल भन्नुहोस्, शिक्षा सम्बन्धी हक तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न छ। यो बागमती प्रा.स. 2078 मा सोधियो। ल भन्नुहोस् त फटाफट है, शिक्षा सम्बन्धी अन्तर्गत चाहिँ कुन पर्दैन? सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने भन्ने कुरा चाहिँ यसमा त छैन होइन। सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने भन्ने कुरा, बरु मातृभाषा शिक्षा दिने, शैक्षिक संस्था दिने भन्ने कुरा ठिक छ। यसको चाहिँ घ मिलेन है। ल नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको कुरालाई जोड दिएको छ? साझालाई जोड दिएको छ। ल यसको सही अप्सन, यसको सही अप्सन के भयो त? अनुसूची 9 है त, तिनटैको अनुसूची 9।
ल, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्य जिम्मेवारी कसलाई तोकिएको छ? कसलाई तोकेको छ ल भन्नुहोस् त? कसलाई तोकेको छ? सङ्घ र प्रदेश है, दुवैका साझालाई हो नि त, यो त साझा अनुसार गर्ने होइन। नेक्स्ट क्वेसन, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हक तलका मध्ये कुन होइन भनेको छ। यो कर्णाली प्रायसँग सोधेको प्रश्न, भेरी इम्पोर्टेन्ट है, फटाफट गर्नुहोस्, भेरी इम्पोर्टेन्ट। यसको सही अप्सन कुन छैन त? हेर्नुहोस् त, आधारभूत तहको शिक्षा पहुँचको हक हुनेछ, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको निःशुल्क शिक्षा पाउने, तर प्रत्येक नागरिकलाई उच्च शिक्षा पाउने त होइन नि त होइन, ग मिलेन, प्रत्येक नागरिकलाई उच्च शिक्षा होइन, कसलाई? दलित, अपाङ्गता, आर्थिक रूपले विपन्न उच्च शिक्षा। ल, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहित सूचना नदिई थुनामा राखिने छैन, यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? मावि शिक्षक 2080 मा सोधेको, कहाँ उल्लेख गरेको छ भन्नुहोस् त ल। यसको सही अप्सन यो चाहिँ न्याय सम्बन्धी हक है, यदि यस्तो गरेन भने अन्याय हुन्छ, न्याय सम्बन्धी हक। ल नेक्स्ट क्वेसन, नेपालको संविधानले कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक व्यवस्था गरेको छ भनेको छ। अब यहाँनिर अप्सन अनुसार हामीले छनौट गरौँ है त, अप्सन अनुसार छनौट गरौँ, कुन कुन होला त ल कमेन्ट गर्नुहोस् त। सो सही अप्सन रहेको छ। अब यहाँनिर हेर्नुहोस् है, दलित हो तर यो जनजाति आयो, यो परेन है, अब यिनीहरू पनि यो पनि होइन, त्यसैले यसको सही अप्सन उत्तर ख है त, ख, अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिक, यसको सही अप्सन ख रहेको छ, अ। ल नेक्स्ट क्वेसन, कसैलाई पनि निजको इच्छा विरुद्धमा काम लगाउन पाइने छैन, नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? प्रावि शिक्षक सेवा आयोग 2081 मा हेर्नुहोस्, प्रश्न त्यसरी सोध्दो रहेछ नि त होइन, एकदमै डिपली भित्री पोइन्टबाट सोध्दो रहेछ। फटाफट कमेन्ट गर्नुहोस्। यसको सही अप्सन कहाँ छ? यो भनेको शोषण विरुद्धको, यदि विरुद्धमा काम गर्यो भने त शोषण भइहाल्यो होइन, काममा लगायो भने। ल नेक्स्ट क्वेसन, प्रावि शिक्षक सेवा आयोग 2080 मा सोधेको, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी है त, नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरेको छ? ल भन्नुहोस् त। यसको सही अप्सन उत्तर बी भन्नुभयो साथी, बी हो र? ओहो, त्यत्रो पढाएर लास्टमा बी भन्ने एकजनाले। नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, शिक्षाको कुराहरू जहिले पनि नागरिक आधारभूत आवश्यकता पर्छ भनेर पढ्नुपर्छ। र नेक्स्ट क्वेसन, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क पाउने हक रहेको छ? यो चाहिँ प्रावि शिक्षक 2078 मा सोधेको रहेछ, हेर्नुहोस् गाह्रो सोधेको रहेछ होइन। कुन त आधारभूत भइहाल्यो होइन। नेक्स्ट क्वेसन, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारकोले प्रयोग गर्दछ भन्ने प्रश्न रहेको छ। धारा 58 मा यसको अधिकार रहेको छ, जसमा चाहिँ कुनै पनि अनुसूचीमा उल्लेख नभएका विषयवस्तु त्यस्ता अधिकार स्वतः कसमा हुने रहेछन्, कसमा रहन्छन् त? सङ्घीय कानुन बमोजिम हुने भनेको छ। यो सङ्घीय है त, सङ्घीय कानुन बमोजिम हुने। ल हेर्नुहोस्, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक शिक्षा चाहिँ निःशुल्क पाउने व्यवस्थाको रूपमा लिएको छ भनेको छ। के को रूपमा लिएको?
मावि लाईसेन्स 2079 मा सोधेको। यो चाहिँ राज्यको नीतिमा छ कि, राज्यको कानुनको रूपमा लेखेको छ कि, राज्यको मौलिक हकमा लेखेको छ कि, अथवा राज्यको निर्देश सिद्धान्तमा लेखेको छ, कहाँ लेखेको छ? सो सही अप्सन सी मौलिक हकमा पढेका छौँ हैन। ल, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश, स्थानीय तीनटाका तीनटा अधिकार के हुन् भन्नुहोस् त? के हो त? यसको सही अप्सन डी है त, शिक्षा, खेलकुद र पत्र पत्रिका। नेक्स्ट क्वेसन, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट हुनेछ। ल, निमावि लाईसेन्स 2079 आधारभूत तहको शिक्षा कस्तो हुन्छ त? अनिवार्य पाउने हक, अनिवार्य निशुल्क, अनि निशुल्क गुणस्तरीय, सर्वसुलभ र अनिवार्य। ल भन्नुहोस् त। यस्तो के रहेको छ त? अनिवार्य र निशुल्क रहेको छ। ल नेक्स्ट क्वेसन हेरौँ। दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने व्यवस्था गरेको छ। यो कुन मौलिक हकमा उल्लेख गरेको छ? प्रश्न गाह्रा छैनन् होइन, गाह्रा छैनन् कि सजिला छैनन्? ल भन्नुहोस् त। यसको चाहिँ दलितको हक ख है त। ल लास्ट क्वेसन, ल लास्ट क्वेसन, बाँकी चाहिँ सिद्धियो है त। वर्तमान नेपालको संविधानमा राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा राज्यका नीतिहरू प्रस्तुत गरेको छ? लास्ट प्रश्न, कतिवटा छन् त? 13वटा रहेका छन्। ल साथीहरू, आजको हामी क्लास।